विवाह किन हुन्छ? बाल विवाह कसरी हुन्छ? बाल विवाहबाट हुने असरहरू के के हुन्? सरकारवालाहरूको भूमिका के के हुन्छ? नेपालको ऐन कानुनमा के व्यवस्था गरेको छ?
प्रहरी समक्ष अहिलेसम्म बालविवाहको सम्बन्धमा कुनै पनि किसिमको मुद्दा दायर नआए तापनि।
बिहेबारी 20 वर्ष पार, बाल विवाह जिन्दगी बन्छ तबाह।
अहिलेसम्म बालविवाह मैले त्यो बालविवाहको।
त्यसैले आउनुहोस्, बाल विवाह विरुद्धको एभि अभियानमा हामी सहभागी बनौँ।
दैलेख जिल्लामा बालविवाहको अवस्था विषयमा मैले केही कुराहरू राख्न गइरहेको छु। सबैलाई जानकारी गराउनको लागि र यो सचेतना सबै दैलेख जिल्लावासी, नेपाल राष्ट्रव्यापी रूपमा सबैसँग यो जानकारी होस्, सूचना होस् भन्नको लागि अहिले दैलेख जिल्लामा बालविवाहको अवस्था एकदमै भयावह अवस्था छ। बालविवाहले गर्दाखेरि यो बालविवाहले गर्दा मान्छेहरूमा एक खालको त्रास उत्पन्न भएको छ। बालविवाह उमेर नपुगिकन गर्ने विवाह हो। यो 20 वर्ष पुरा नभए बालविवाह गरिरहेको अवस्था छ। अहिले यो लकडाउनको अवस्थामा पनि बालविवाह एकदमै बढेको छ। किनभने हामी महिला र बालबालिकाको विषयमा काम गर्छौँ। यसै काम गर्ने सिलसिलामा पनि बालबालिकाहरू आफू खुसी साथीको लैलैमा लागेर हुन्छ, कसैले फकायो भनेर हुन्छ, कसरी हुन्छ, उहाँहरू बालविवाह गर्ने उद्देश्यले चाहिँ बुवा मम्मीलाई जानकारी नगराएरै घरबाट भागेर हिँडेको अवस्था छ। र जानकारी नगरिकन भागेर गएपछि पनि मेरो मन्जुरीले आएँ भन्ने त्यस्तो खालको अवस्था छ। किनभने दैलेख जिल्लामा बालबालिकाको 18 वर्ष पुरा नभएका बालबालिका को निर्णयलाई निर्णय मान्दैन कानुनले र 20 वर्ष 18देखि माथि 20 वर्षसम्मको बालविवाहलाई चाहिँ उमेर नपुगेको विवाह कानुनी रूपमा परिभाषा गर्दा उमेर नपुगेको विवाह भनिन्छ। अहिले यो लकडाउनमा मात्रै भन्नुहुन्छ भने हाम्रो डाटा अनुसार 25 जना बालक र 76 जना बालिका गरेर 101 जना बालबालिकाले बालविवाह गरेको अवस्था छ। यसमा पनि 6वटा मुद्दा भर्खरै मात्रै दर्ता भएका छन् र बालबालिकाहरूको भविष्यलाई मध्यनजर गर्दै कतिपय बालबालिकाहरूको छलफल गरेर अभिभावकलाई जिम्मा लगाउने गरिएको छ। तर पनि समस्या दोहोरिएको दोहोरियै छ र यसमा बालबालिकाले बालविवाह गरिसकेपछिका असरहरू धेरै आउन सक्छ। जस्तो बालबालिका 20 वर्ष नपुग्दासम्म उहाँहरूको शरीरहरू परिपक्व भएको हुँदैन, शारीरिक अवस्था परिपक्व भएको हुँदैन। उहाँहरू समयमा बच्चा जन्माउनु 20 वर्षपछि बच्चा जन्माउनु पर्ने ठाउँमा 20 वर्ष अगाडि नै बच्चा जन्माउनु पर्दा बच्चा कुपोषित जन्मिने, आमा कुपोषित हुने र आमालाई पनि यो आङ खस्ने समस्या, पाठेघर खस्ने समस्याहरू देखा पर्ने र विभिन्न खालका, जस्तो अब आमा नै बच्चा भएपछि बच्चाको स्याहार गर्न नसक्ने, पछि आउने भविष्यलाई पनि रोकथाम गर्ने, जस्तो उहाँहरूको शिक्षाको कुराहरू छ, पढाइको कुराहरू छ, सिपमूलक तालिमहरूको कुराहरू छ, हरेक किसिमका भनौँ न कर्मचारी भएर जागिरै खाने बाटो पनि बालविवाहले गर्दा रोकिएको छ। बालविवाह भइसकेपछि पनि घरेलु हिंसा भएको अवस्था छ, बहुविवाह भएको अवस्था छ। बालविवाहले घरेलु हिंसा, बहुविवाहको समस्याहरूले निम्त्याएको छ। यसलाई कम गर्नको लागि बालविवाह रोकथाम गर्न अति आवश्यक छ। यो रोकथाम गर्नको लागि सरकारी निकाय, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत जिल्ला अदालत र सरकारी वकिल कार्यालय, यसै गरेर हाम्रो अहिले स्थानीय सरकार हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू, महिला सञ्जाल, बाल क्लबका पदाधिकारीहरू सबै तपाईँ हामी लागेर यो बालविवाहलाई न्यूनीकरण गर्नुपर्छ, रोक्नुपर्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो बालविवाह कम हुन सक्छ। हाम्रो दैलेख जिल्लामा अहिले के गर्ने गरेका छौँ भने बालविवाह भइरहेको छ, हामीले देखिरहेको छौँ, तर आवाज उठाउन चाहिँ सक्दैनौँ हामी।
फलानाले बालविवाह गरेको छ के छ र भनेर त्यसरी होच्याएर बोल्नुभन्दा तपाईँ हामीले बालविवाह नगरौँ, नगराउँ र बालविवाह गऱ्यो भने गरेपछि आउने समस्याहरूको विषयमा छलफल गरौँ र उहाँहरूलाई शिक्षातर्फ उन्मुख गरौँ, सिपमूलक तालिमतर्फ उन्मुख गरौँ, उहाँहरूलाई जागिर खाने एउटा आयोगतर्फ उन्मुख गरौँ र उहाँलाई कसरी यो बालविवाहलाई कम गरेर उहाँहरू उमेर पुगिसकेपछि आफूले निर्णय गरेर निर्णय दिन सक्ने, त्यो घरमा म पर्फेक्ट हुन सक्छु कि सक्दैन, त्यो परिवारलाई मैले आफ्नो परिवार बनाउन सक्छु कि सक्दैन, र त्यो बालक मात्रै आफ्नो नभइकन बालकको परिवार र बालिकाको परिवार पनि आफन्तसँग जोडिएको एउटा नाता सम्बन्ध छ। त्यो हाम्रो संस्कार मूल्य मान्यतालाई पनि निरन्तरता दिँदै यसलाई पनि हामीले बढावा दिने खालको कुरा गर्नुभन्दा यसलाई न्यूनीकरण कसरी गर्न सक्छौँ, अभिभावकको दायित्व के हो त हाम्रो छोराछोरीलाई बालविवाह गर्नबाट रोक्नको लागि 20 वर्ष नपुग्दा बालविवाह गर्न हुँदैन। हामीले सानो उमेरमा विवाह गर्दाखेरि आङ खस्ने समस्या भयो, बच्चा कुपोषित भयो, बहुविवाह भयो, घरेलु हिंसामा पर्यौँ। तर यस्तो समस्यामा नपर्न हाम्रा छोराछोरीलाई यो समस्याबाट पार लगाउनको लागि अभिभावकको ठुलो जिम्मेवारी हुन्छ। अभिभावकले दिन प्रतिदिन कानुनी प्रावधानका कुराहरू, पछि आउने असरका कुराहरू, बालबालिकामा हुने समस्या, घरेलु हिंसाका कुराहरू, जाने बेलामा एउटा बालिका मात्रै विवाह गरेर गएको हुन्छ, घरेलु हिंसा भएपछि दुईटा तिनवटा बच्चा लिएर आएको हुन्छ। माइतमा आइसकेपछि आमा बुवालाई बच्चाहरू, छोरी त छोरी थियो, छोरीको साथमा बालबालिका पनि आएको हुन्छ, उनीहरूको पालन पोषण गर्न पनि गाह्रो हुन्छ। त्यो भएर अभिभावकले पनि धेरै कुराहरू बुझ्ने र बालबालिकासँग खुल्लस्त रूपमा हामीले सम्झाउने बुझाउने, बालविवाह गर्नु हुँदैन, बालविवाह गरेपछि पाठेघरको समस्या हुन्छ, यो के अरे एजुकेसन शिक्षा रोकिन्छ, माथिल्लो पढाइ स्नातक तहको पढाइहरू 11-12 को पढाइ रोकिन्छ, जसले गर्दाखेरि घरेलु हिंसा र बहुविवाहमा पर्ने समस्याहरू आउन सक्छन् भनेर पनि सम्झाउन बुझाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा चाहिँ बालविवाह नगराउन न नगर्नको लागि अनुरोध गर्दछु भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।